नमस्कार साथीहरू, म चन्द्र खड्का। यो तस्बिर हेर्नुहोला साथीहरू, यहाँ हेर्नु त, राज्यको सम्पत्ति यसरी भ्रष्टाचारी अपराधी बलात्कारीका सन्तानहरूले, यो चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका तीन दलका चाहिँ यी घरहरू छन् अरे क्या। यो तस्बिर चाहिँ दाङ जिल्लाको रहेछ। हेर्नु त, खोला नाला मिचेर यसरी घर बनाइसकेपछि अनि खोला नालाको पानी चाहिँ कहाँ जान्छ? खोला नालाको पानी चाहिँ यिनीहरूको घरभित्र नछिरेर कहाँ छिर्छ त? यो तस्बिर हेर्नु त साथीहरू, ठ्याक्कै खोलामै पिल्लर राखेर घर बनाइरहेछन् हौ। कस्तो अचम्म। अनि यस्तो देखिदेखि अहिलेको सरकारले डोजर लाउँदैन त? यहाँ हेर्नु त, सुकुम्बासीको नाममा राजनीतिक गरेको यिनीहरू सुकुम्बासी अरे। माथिदेखि हेर्दा चाहिँ यी घरहरू छाप्रो जस्तो देखे पनि 3 तला 4 तलाका घरहरू रहेछन् क्या। अनि यस्तो देखेर चाहिँ अहिलेको सरकारले डोजर लाउँदैन। यो यताको साइडको, यो यता हेर्नु, यो यताको साइडको बाटो र उताको साइडको बाटो छ नि, यो दुईटा बाटो ठ्याक्कै यो फोटोमा देखिएको बाटो, त्यहाँदेखि यताको सबै यो खोलाको जमिन रहेछ क्या। ठ्याक्कै यो साइड र यो साइडको बाटोदेखि भित्र जुन जुन घरहरू बन्नेका छन् नि, यो सबै चाहिँ खोलालाई अतिक्रमण गरेर बनाइएका संरचनाहरू रहेछन् विभिन्न पार्टीका पावरमा। यो साइड र यो साइडको बाटोदेखि उता चाहिँ घर अब सबै नै अब धनी पूर्जा अनुसार होइन, नगरपालिकाको मापदण्ड अनुसारै बनेका अब व्यक्तिका घरहरू हुन् ती चाहिँ धनी पूर्जा सहितका घरहरू भने यो ठ्याक्कै यो साइडको बाटो र यो साइडको बाटो चाहिँ देखि यताको बिचमा यो खोला छेउछेउमा यी सबै अवैध संरचनाहरू हुन्। यो सबै खोलाको जमिन हो। अब खोलाको पानी चाहिँ अनि कहाँ जाने त, कता जाने? यो घरमा बस्ने व्यक्तिहरूको माथि शिरमा नटेकेर पानी चाहिँ कहाँदेखि जाने त? अचम्मै लाग्दैन यार। देश यसरी यिनीहरूले भित्र भित्रै खोक्रो पारेका छन्। हेर्नु त, खोला नाला बेचेर राष्ट्रका सम्पत्तिहरू दोहन गरेर अनि यस्ता मुलाहरूको घरमा आगो नलगाएर, यस्ता मुलाहरूको घरमा डोजर नलगाएर अहिलेको सरकारले गर्छ चाहिँ के त हौ? हेर्नु न, यो फोटो हेरिसकेपछि तपाईँलाई रिस त उठ्यो होला होइन, मलाई पनि झट्ट हेर्दाखेरि रिस उठिरहेको थियो, त्यही भएर मेरो प्रतिक्रिया दिएँ। अब तपाईँहरूको प्रतिक्रिया के छ कमेन्टमा लेख्नुहोला। धन्यवाद।